इन्डोनेसियाली बाटिकद्वारा निर्मित पहिरनहरुको प्रदर्शनीका लागि काठमाडौँमा बाटिक मेला भइरहेको छ। दरबार मार्ग स्थित होटल अन्नपूर्णमा मेला आयोजना गरिएको मेला नेपालका लागि इन्डोनेसियाली राजदूत रिनो पी सोएमामो र नेपालका लागि इन्डोनेसियाली अवैतनिक महावाणिज्य दूत चन्द्रप्रसाद ढकालले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। ढकालले दुई देशबीचका सांस्कृतिक समानताहरूलाई जनस्तरमा पुर्याउनका लागि यस्ता सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरू जारी राखिने बताउनुभयो। यसले आगामी दिनमा नेपालमा इन्डोनेसियाली लगानी भित्र्याउन मद्दत पुग्ने उहाँको भनाइ छ। पछिल्लो समयमा यी दुई देशका नागरिक एक अर्को देशमा पर्यटकका रूपमा भित्रिने संख्यामा उल्लेख्य वृद्धि भएको र यसले आगामी दिनमा नेपालमा इन्डोनेसियाली लगानी आकर्षित गर्न मद्दत पुग्ने ढकालले बताउनुभयो। नेपालका लागि इन्डोनेसियाली राजदूत सोएमामोले इन्डोनेसिया र नेपालको सम्बन्धको घनिष्ठताको चर्चा गर्नुभयो। उद्घाटन कार्यक्रममा इन्डोनेसियाको कला र संस्कृति झल्किने खालका विविध सांस्कृतिक कार्यक्रम तथा इन्डोनेसियाली बाटिकबाट निर्मित पहिरनहरूको फ्यासन सो पनि प्रस्तुत गरिएको थियो।